नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। नेपालमा आयोजना भएको 13औं साग प्रतियोगिता भव्य रूपमा सफल भयो। खेलाडीले लक्ष्य भन्दा बढी स्वर्ण हासिल गरे। 51 स्वर्ण जित्दै खेलाडीले यो संस्करणको सागलाई अविस्मरणीय बनाएका छन्। दुःख सुखका बीच खेलाडीले दिलाएको खुसीलाई सरकारले पनि आत्मसात गर्दै बधाई मात्र होइन पुरस्कारको घोषणा गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीको हौसला प्रदान गर्न पुरस्कार घोषणा गर्दै हुनुहुन्छ। उता कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको छ। कञ्चनपुर जिल्लामा हात्तीको आक्रमण हुँदै आएको छ। हात्ती भगाउन र हात्तीको आक्रमणबाट बच्न स्थानीय जाग्राम समेत बस्ने गरेका छन्। यस्तै अमेरिकामा पुनः गोली चलेको छ। 6 जनाको मृत्यु भएको छ। अमेरिकामा चलेको गोली यो वर्ष मात्रै 8औं पटक हो। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। 13औं सागका पदक विजेता खेलाडी र प्रशिक्षकलाई प्रधानमन्त्रीले आज सम्बोधन गर्ने। पदक विजेतालाई पुरस्कार घोषणाको तयारी। कृषि विकास बैंक लहान शाखाको रकम लुट्ने समूहका थप 3 जना पक्राउ। अन्य बैंकको रकम समेत लुटिएको आशंका सार्वजनिक गरिँदै। कञ्चनपुरमा जंगली हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु, 4 जना घाइते, उपचारका लागि भारत पठाइयो। च्याम्पियन्स लिग अन्तर्गत खेलमा डिफेन्डिङ च्याम्पियन लिभरपुलको जित, समूह विजेता हुँदै अन्तिम 16मा प्रवेश। र अमेरिकाको न्यू जर्सीमा बुधबार बिहान गोली हानाहान, प्रहरी अधिकारी सहित 6 जनाको मृत्यु।